स्वागत छ तपाईँलाई नेपाल नागरिक खबरमा। तपाईँको परिचय पाउन।
नमस्कार, सबभन्दा पहिला मेरो नाउँ रबिन कुमार दास र मेरो घर चाहिँ सिराहा र म अहिले हालको गोदावरी नगरपालिकामा बसिरहेको छु। बिसङ्खु नाइन जसलाई भन्छ, गोदाम चौर, कोटडाँडा त्यतातिर बसिरहेको छु हजुर। र म आफ्नो जुन एक्टिभिटी छ त्यो क्रमशः गरि नै राखेको छु हजुर।
भन्नाले तपाईँ अहिले हाल चाहिँ गोदावरीमा बस्नुहुन्छ, ललितपुर गोदावरीमा।
हजुर हजुर,
अब जन्मस्थल चाहिँ तराई हो, सिरा हो।
तराई हो, सिराहा, सिराहा भन्ने औरी गाउँपालिका।
भनेपछि अहिले तपाईँ काठमाडौँमा चाहिँ के गरिरहनु भएको छ अहिले?
काठमाडौँमा हजुर म आए त थियो केही गर्नलाई होइन, तर अहिले त परिश्रमै दुःखै कष्ट गरिरहेको छु हजुर। किनभने यो गोदावरी नगरपालिकामा बिसङ्खु नारायणको नजिकै मुनितिर 10 रोपनी जग्गा राखेको छु हजुर।
हजुर, कसको त्यो जग्गा चाहिँ कसको 10 रोपनी जग्गा?
त्यो जग्गा चाहिँ गुरुबाको हुनुहुन्छ होइन। यो झम्सी खेलमा पनि घर छ गुरुबाको। मेरो गुरुबाको नाउँ राजेन्द्र प्रसाद सुवेदी, बिसङ्खु नारायणको मूल पुजारी हुनुहुन्छ। र
ए, उहाँ पुजारी हुनुहुन्छ, गुरुबा भन्नुहुन्छ तपाईँ।
हजुर हजुर,
उहाँको 10 रोपनी जग्गा छ। त्यो 10 रोपनी जग्गामा के गर्नुहुन्छ तपाईँ?
यसमा पोहोर साल बालीसाली लगाउनु भएको थियो। यो मृग, यो जङ्गलको बाटोमा मृग धेरै साह्रै दुख दिइरहेको कारणले बालीसाली अहिले पनि अलिकति छ हजुर, तर पनि मृगले दुख दिइरहेको हुन्छ, खाइदिन्छ, के गर्ने
हजुर, भन्नाले तपाईँको त्यो 10 रोपनी जग्गा चाहिँ यस्तो खेतीपाती गर्ने ठाउँ भन्दा पनि त्यो डाँडा काँडामा पर्छ, जङ्गलतिर पर्छ?
हजुर। जङ्गलतिर हजुर हजुर, मृग हुन्छ, चितुवा हुन्छ हजुर, यो स्याल हुन्छ, के के सबै आउँछ हजुर।
ए, त्यहाँ मृगहरू पनि आउँछ, तपाईँले देखेको छ?
आँखाले हेरेको छु हजुर।
अनि तपाईँलाई स्यालहरूले चाहिँ त्यो चितुवाहरूले चाहिँ झम्टिनु आउँदैन?
डर त लाग्छ हजुर, अब के गर्ने, जीवन हो हजुर, जिउनै पर्छ हजुर, जसरी भए पनि
तपाईँ खेतमै बस्नुहुन्छ, त्यो 10 रोपनी जग्गामै बस्नुहुन्छ?
हजुर।
तपाईँ त्यहीँ टहरा बनाएर बस्नुभएको छ कि घर छ त्यहाँ?
टहरा त नभनौँ, घरै हो हजुर।
हजुर हजुर।
3 कोठलीको घर हो, पुरानो घर हो, जमानाको घर हो, छाप्रो माथि छाप्रो राखेको छ हजुर।
ए,
त्यही घरभित्र म बसिरहेको छु हजुर। र ठिकै हो हजुर।
त्यहाँ त सिंह कुखुराहरू कार्लिजहरू पनि त जङ्गलबाट प्रशस्त आउँछ होला नि, त्यो पनि त तपाईँले त बेला बेलामा मौका छोपेर त खानुभएको होला नि कि कसो?
होइन होइन हजुर, यो मास मछली सब म खाँदिनँ हजुर। पहिले गाउँघरतिर बसेको बेला खाइरहेको थियो हजुर होइन। जबसम्म म काठमाडौँ आएपछि, गुरुबाको शरणमा आएपछि म माछ मछलीबाट धेरै टाढा गइसकेको छु हजुर।
ए, भन्नाले गुरुबासँग जब भेटेपछि त्यसपछि मासु माछाहरू यस्तो केही खानुहुन्न, तपाईँ त्यागिदिनु भयो, अहिले शाकाहारी हुनुहुन्छ तपाईँ।
हो, त्याग्नु भयो हजुर। हजुर हजुर,
भन्नाले अब तपाईँलाई जति पनि मिठो मिठो मिटको परिकार बनाएर ल्याइदियो भने तपाईँ खानुहुन्न,
खाँदिनँ हजुर।
किन?
अब यस्तै मनबाट 2-3 साल बसेको भइसक्यो हजुर। अब मन चित्तबाट पनि गइसक्यो। एक त गुरुबा मेरो ब्राह्मण होइन, त्यो पनि बिसाङको नारायणको मूल पुजारी हुनुहुन्छ, त्यही भएर खान असजिलो जस्तो मलाई महसुस हुन्छ।
भन्नाले तपाईँको गुरुबाले तपाईँलाई कस्तो शिक्षा दिनुभइरहेछ?
मेरो गुरुबाले त मेरो लागि भगवानै सरह हो हजुर। एक त मधेसी छोरालाई काठमाडौँमा बस्नलाई धेरै असजिलो हुन्छ, तैपनि मलाई न घर भाडा लिएको छ हजुर, न केही लिएको छ, बस्न दिएको छ हजुर। मेरो काम यति मात्रै हो कि म अलिकति हेरिदिइरहेको छु हजुर, त्यति मात्रै हो हजुर।
अनि तपाईँको खान बस्न कपडा लाउन दुई चार पैसा खर्च गर्नुको लागि अनि कहाँबाट आउँछ त यो?
खर्च गर्नु हजुर म कहीँ कतै काम पनि गरिरहेको हुन्छु होइन हजुर। अस्ति कुनै कुनै कम्पनीहरूमा जब ढुन्डेर काम गरिरहेको थियो हजुर। अहिले जब पनि छैन, छुटिसक्यो जब हजुर।
ए, जब छुटिसक्यो, काम छुटिसक्यो, के भएर तपाईँको काम छुट्यो त भन्नुहोस् न?
यस्तो छ अब खै के भएर किन मलाई छोडाइदिनु भयो त्यो त मलाई थाहै भएन हजुर। एउटा कम्पनीमा काम गरिरहेको थियो, अब त्यहाँ मलाई साह्रै मान्छेहरू माया प्रेम गरिरहेको थियो धेरै। अहिले पनि अस्ति भेट्नु भएको थियो होइन त्यो कम्पनीको दिदीहरू, अनि मलाई गएर चिया चिया सबै खुवाउनु भयो। तर किन मलाई
त्यहाँको हाकिमले, कम्पनीको हाकिमले तपाईँलाई निकालिदिनु भएको हो?
होइन निकालेको के भन्नु हजुर। एउटा ड्राइभर दाई हुनुहुन्थ्यो हजुर, अनि ड्राइभर दाईलाई कहीँ कतै मलाई लाग्यो यो ड्राइभर दाई अर्कै हिसाबको हुनुहुन्थ्यो होइन।
हजुर।
जस्तो के भन्छ यो कृष्ण भगवान् भन्नुहुन्छ नि महिलाहरूतिर जति पनि चिप्लिहाल्ने होइन हजुर, त्यस्तो मलाई लाग्यो। अनि त्यही भएर उसलाई कहीँ कतै लाग्यो। मसँग त सबै मान्छे प्रेम गर्नुहुन्छ हजुर, कम्पनीमा पनि सबै मान्छेले भाइ भाइ, कोही साथी, कोही के के भनेर बोलाइरहेको थियो, सम्बोधन दिइरहेको थियो हजुर।
हजुर।
धेरै माया प्रेम थियो यो कम्पनीमा। तर किन मलाई
भन्नाले तपाईँलाई त्यहाँको स्टाफहरूले चाहिँ धेरै माया गरेको कारणले गर्दाखेरि त्यो ड्राइभर चाहिँ तपाईँको माया देख्नु नसकेर डाहा भयो, उसलाई आगो जल्यो, अनि त्यस कारणले तपाईँलाई चाहिँ त्यो कम्पनीबाट निकाल्ने चाहिँ उसले चाहिँ बुद्धि चाल्यो, जालसाल गरेर तपाईँलाई त्यो कम्पनीबाट निकालिदियो।
सायद होला, सायद हजुर हजुर हजुर, सायद त्यही होला हजुर।
अहिले तपाईँ बेरोजगार हुनुहुन्छ।
हजुर,
अनि तपाईँको गुरुबाले के भन्नुहुन्छ तपाईँ बेरोजगार भएपछि?
मेरो गुरुबाले मात्रै भन्नुहुन्छ, बाबु केही न केही गर होइन, राम्रो बाटोमा जानुपर्छ, सबैको मन दिल जित्नुपर्छ, त्यति सिकाउनुहुन्छ मेरो गुरुबाले।
गुरुबासँगै तपाईँ पूजापाठमा पनि यसो काम गर्नुहुन्छ कि गर्नुहुन्न? गुरुबालाई सघाउने काम गर्नुहुन्छ कि हुन्न, त्यो पनि भन्नुहोस्।
जस्तो हजुर गुरुबाको काम के गर्नुपर्ने, जस्तो म फुल टिप दिइरहेको हुन्छु हजुर होइन, मन्दिर जाने बेला भन्दा पहिला नै फुल टिपेर ल्याइदिन्छु म होइन।
हजुर।
अनि त्यसपछि गरिदिन्छु अलिअलि काम गुरुबाको सकेसम्म
ए फुलसुल टिप्नेको लागि त्यो पनि काम गरिदिनुहुन्छ, पूजामा गर्दाखेरि त्यो अलिकति सघाइ पनि दिनुहुन्छ। अनि तपाईँलाई कहिले कहिले गुरुबाले यसो खर्च पनि, पकेट खर्च पनि दिन्छ कि दिँदैन भन्नुहोस् न?
दिनुहुन्छ हजुर।
कतिसम्म दिनुहुन्छ गुरुबाले तपाईँलाई पकेट खर्च?
खर्च पकेट अब यस्तो हुन्छ हजुर, कहिलेकाहीँ 200-400 पनि दिन्छ होइन, कुनै दिन 500 पनि दिन्छ होइन, तर खर्च पकेट खर्च दिइरहन्छ हजुर,
ए गुरुबाले तपाईँलाई पकेट खर्च दिइरहनुहुन्छ भन्नाले तपाईँ गुरुबालाई भगवान् मान्नुहुन्छ, आफ्नो आमा बुवा जस्तै मान्नुहुन्छ।
दिइरहनुहुन्छ। भगवानै हो हजुर। हजुर हजुर,
अनि तपाईँलाई आफ्नो घरको आमा बुवाको याद आउँछ कि आउँदैन?
आउँछ हजुर। आमा बुवाको याद किन नआउनु, साह्रै याद आउँछ हजुर। के भन्नु
अनि तपाईँ आफ्नो आमा बुवालाई परिवारलाई कहिले भेट्नु जानुहुन्छ त?
के भन्नु हजुर, आमा बुवालाई त अस्ति नै एक साल 1.5 साल हुन लाग्यो भेटेको होइन, गाउँ गएको थियो बिहेमा, अनि त्यस पछाडि गएको छैन। तर भेट्ने मन त धेरै छ हजुर होइन, तर बाध्यताको कारणले भेट्न पाइरहेको छैन हजुर, त्यति नै हो।
भन्नाले अब बालेन सरकार बनेको छ, अब बालेन सरकारले युवाहरूलाई पनि स्वदेशमा रोजगार दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। तपाईँलाई बालेन सरकारप्रति कतिको विश्वास लाग्छ?
म त भन्छु बालेन सरकार दाइलाई धेरै राम्रो दाइ भन्नुहुन्छु म, किनभने एक त मधेसको छोरो होइन, त्यो पनि काठमाडौँको पूर्व मेयर होइन, त्यस पछाडि प्रधानमन्त्री हुनुभयो, त्यसको लागि बालेन दाइलाई धेरै धेरै शुभकामना र यो भाइको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। बालेन दाइ तपाईँ फलोस् फुलोस्, यति यो भाइको शुभकामना।
यति मनैबाट तपाईँ बालेन शाहलाई चाहिँ धन्यवाद दिनु
तर म बालेन दाइलाई एउटा कुरा के भन्न चाहन्छु भने, बालेन दाइ मेरो गोदावरी नगरपालिकामा धेरै गाडी घोडाको बाटोको धेरै जोखिमपूर्ण अवस्था छ हजुर। त्यही भएर गाडी घोडा काठमाडौँतिर कुन कुन नगरपालिकामा महानगरपालिकाहरूमा गाडी धेरै दिइराख्नुहुन्छ तपाईँले होइन। एकचोटि गोदावरी नगरपालिकाको लागि पनि तपाईँ गाडी घोडा यो सडक बाटो अलिकति हेरिदिनु हुन्थ्यो भन्ने धेरै आशा छ हजुर।
भन्नाले बालेन सरकारप्रति चाहिँ तपाईँलाई चाहिँ त्यो हाम्रो त्यो गोदावरी नगरपालिकामा चाहिँ सडकहरू चाहिँ मर्मत गरिदिनु, सडकलाई चाहिँ पिच बाटो बनाइदिनु, कालो पत्री गरिदिनु, किनभने त्यहाँ गाडी मोटर घोडाहरू दुर्घटना हुने खतरा छ होइन, त्यहाँ एक्सिडेन्ट भइरहेछ।
हजुर हजुर हजुर, गाडीको हजुर हजुर
त्यस कारणले तपाईँले चाहिँ अब त्यतातिर पनि ध्यान दिनु भनेर बालेन सरकारलाई चाहिँ अपिल गर्नुभएको।
दिनुपर्छ हजुर। किनभने यो मैले हेरेको अनुसार होइन हजुर, गोदावरी नगरपालिकामा त्यो पनि बिसङ्खु कोट डाँडातिरको गाडीमा होइन धेरै भिड हुन्छ गाडीमा, अलिकति दायाँ बायाँ भइदियो भने हजुर सानो गाडी हुन्छ, 40-50 जना मान्छे कोचेको कोचे हुन्छ हजुर।
हजुर
तर गाडी ड्राइभर दाईहरू धेरै मायालु दाईहरू हुन्छ, धेरै राम्रो दाईहरू हुनुहुन्छ होइन ड्राइभर दाईहरू।
हजुर,
त्यही भएर ड्राइभर दाईहरू मलाई माफ गर्नुहोस् होइन, तर गाडी घोडाको गोदावरी नगरपालिकामा खाँचो छ, त्यही भएर म आफ्नो
भन्नाले अझै गाडी चाहिँ त्यहाँनिर चाहिँ कुदाउनु पर्यो, थप्नु पर्यो भन्ने चाहिँ तपाईँको माग हो।
थप्नुपर्ने अवस्था छ हजुर। हजुर
किनभने एउटा सानो गाडीमा चाहिँ 40-45 जनालाई चाहिँ पेसेन्जरलाई राखेर चाहिँ गाडी ड्राइभरले चाहिँ भनौँ न गाडी चलाइरहेको अवस्था छ। अब कुनै बेलामा दुर्घटना भयो भने धेरैको ज्यान जानु सक्ने अवस्था छ।
हजुर हजुर, एक त किनभने उकालो हजुर
त्यसलाई बचाउनुको लागि चाहिँ अरू गाडी चाहिँ थप्नु पर्यो भनेर चाहिँ तपाईँ माग गर्नुभएको एकदम राम्रो कुरो हो।
हजुर हजुर,
किनभने अब सानो गाडीमा चाहिँ अब भनौँ न यातायात गाडीमा चाहिँ धेरै पेसेन्जर राखेर चाहिँ चलाउँदाखेरि दुर्घटना हुन्छ।
र साथसाथै सुदन दाईलाई पनि हजुर, र साथसाथै सुदन दाईलाई पनि भन्न चाहन्छु हजुर, तपाईँलाई पनि नमस्कार हृदयदेखि। र तपाईँ पनि म अझै भन्छु एक्सनमा आउनु क्या, एक्सनमा आएपछि जस्तो कुरा पनि रिजल्ट आउँछ हजुर। एक्सनमा आउनुहोस् र राम्रो राम्रो काम गर्नुहोस्, तपाईँलाई शुभकामना छ र बालेन दाईलाई पनि शुभकामना छ। एकचोटि गोदावरी नगरपालिकामा हेरिदिनुहोस् हजुर।
तपाईँले यसरी बालेन सरकार र सुदन गुरुङको तारिफ गर्ने क्रममा हिजो तराईका केही युवा साथीभाइहरू माइती घर मण्डलामा आएर 100 रुपियाँमा चाहिँ भन्सार कर लगायो भनेर चाहिँ विरोधमा उत्रिन्थ्यो। तपाईँहरूकै तराईका दाजुभाइहरू यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर यस्तो छ हजुर, अब नयाँ नयाँमा आएपछि होइन अलिकति तलमाथि हुन्छ हजुर, बिस्तारै गएपछि क्रमशः गएपछि सबै सहज हुन्छ हजुर, त्यति मात्रै म बुझ्छु, दायाँ बायाँ मलाई थाहा भएन हजुर। हो
भन्नाले विदेशी सामानमा चाहिँ कर उठाउनु भने त राम्रो हो नि, देशको आर्थिक वृद्धि हुन्छ,
राम्रो हो हजुर, राम्रो हो, तर कहीँ न कतै दिन दुखियारीहरूलाई, पैसा नभएका मान्छेहरूलाई अलि असजिलो जस्तो भएको छ हजुर, त्यो म भन्न पनि चाहन्छु र साँच्ची नै कुरा हो। तर अलिकति तपाईँहरू पनि दिन दुखियारीहरूलाई भन्न चाहन्छु, आमा दिदी भाइ दाजुभाइ बहिनीहरू होइन, तपाईँहरू पनि बुझिदिनुहोस् र हेरिदिनुहोस्, किनभने मलाई अहिले पहिलो अन्तर्वार्ता हो, डर पनि लागिरहेछ होइन,
डराउनु पर्दैन, आफ्नो मनमा लागेको कुरा खुलेर भन्नुहोस्।
तैपनि म जसरी भए पनि आफ्नो मनको कुरा, आफ्नो हृदयको कुरा आवाज निकालेर तपाईँहरूको सामु प्रकट गरिरहेको छु हजुर।
तपाईँलाई नेपाल नागरिक खबरमा स्वागत छ, भन्नुहोस्।
तपाईँहरू आफ्नो छोरा सन्तान, आफ्नो दाजुभाइ मानेर मलाई माफ गर्नुहोस् र तपाईँहरूलाई शुभकामना छ मेरोबाट। मेरो शुभकामना होस् नहोस्, मेरो फलोस् फुलोस् नफुलोस् मलाई मतलब भएन, तपाईँहरू राम्रो होस् र राम्रो प्रगति गरोस् भन्न चाहन्छु।
भन्नाले बालेन सरकारलाई चाहिँ तपाईँले हृदय मनबाट चाहिँ बरु मेरो फलोस् फुलोस् भलाइ भए पनि नभए पनि मतलब छैन, तर बालेन सरकारको चाहिँ उन्नति प्रगति होस्, फलोस् फुलोस्, यो सरकारको भनौँ आयु लम्बी होस्, देशमा चाहिँ नेपाली जनताले राहत पाओस्, सुशासन व्यवस्था कायम गर्न सकोस्, बालेन सरकार दिगो कालसम्म चलिरहोस् भन्ने चाहिँ तपाईँको मनदेखि हृदयदेखि तपाईँले एउटा शुभकामना व्यक्त दिनुभयो होइन।
होस्, लम्बी होस्। हजुर हजुर
त्यसमा चाहिँ हामी नेपालीको तर्फबाट पनि तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने अबको सरकार राम्रो सरकार बनेर काम गरोस्, किनभने विगतका दिनका सरकारले जसरी कमी कमजोरी गरेको थियो त्यो अहिलेको सरकार बालेनको सरकारमा चाहिँ त्यो कमी कमजोरीहरू नदोहोरोस् भन्ने चाहिँ हामी नागरिकको पनि एउटा आशाको किरण जागेको छ।
हजुर
ठिक भन्नुभयो तपाईँले। अनि तपाईँलाई म एउटा कुरा अब जाँदा जाँदा के सोध्न चाहन्छु भने, जुन अहिले तपाईँ अहिले गोदावरीमा बस्नुहुन्छ, अहिले त्यो तपाईँ बेरोजगार हुनुहुन्छ, अब तपाईँले रोजगार पाउनुको लागि अब बालेन सरकारसँग पनि केही त अलिकति त बिन्ती गर्नु पऱ्यो नि त।
हजुर। अब यस्तो छ हजुर, मसँग त रोजगार के भनौँ अलिकति त छ होइन, जग्गा छ 10 रोपनी होइन। यदि आर्थिक मसँग भइदिएको भए हजुर होइन, म यही
त्यो त 10 रोप्ने जग्गा त तपाईँको होइन, काठमाडौँ भएको।
मेरो गुरुबाको हजुर,
अनि तराईमा कति जग्गा छ तपाईँको?
तराईमा धेरै छैन हजुर, आफूलाई पुग्ने जति छ हजुर होइन, पुग्ने जति छ होइन, धेरै छैन हजुर।
ए आमा बुवालाई पुग्ने जतिको छ, तर तपाईँ चाहिँ अहिले काठमाडौँमा चाहिँ बेरोजगार हुनुहुन्छ। अब भन्नुहोस् बालेन सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म त यति नै भन्छु हजुर होइन, मलाई राम्रो रोजगार पनि दिनुहोस् र राम्रो काम पनि दिनुहोस्, किनभने हजुर म कतै न कतै सबै मान्छेले मलाई भनिरहेको हुन्छ कि भाइ दाइ तपाईँ धेरै राम्रो गीत गाउनुहुन्छ होइन, म गीत पनि गाउँछु हजुर होइन, गीत गाउँछु हजुर, गीत म सुनाइदिन्छु हजुर।
ओहो, तपाईँ गीत पनि गाउनुहुन्छ? ल गीत सुनाउनुहोस् त।
सबैलाई नमस्कार र म आफ्नो दुई लाइन गीत सुनाउन चाहन्छु हजुर, सुन्नुहोस् तपाईँहरू र इन्जोय गर्नुहोस्। मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यही ढुकढुकी छ बाँकी, त्यसै मर्न नदेऊ, त्यसै मर्न नदेऊ। मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। सर एउटा कुरा म भन्न चाहन्छु,
आहा, कति मिठो गीत गाउनुभयो, देशभक्ति गीत गाउनुभयो। आज तराईको छोरा, मधेसको छोरा आज देशप्रति यो राष्ट्रप्रति कति माया रहेछ भनेर अहिले तपाईँले एउटा उदाहरण दिनुभएको छ। त्यसमा हामी नेपाली नागरिकलाई गौरव लाग्छ।
यस्तो छ सर होइन, गीत गाउँदाखेरि अलिकति पानी चाहिन्छ होइन, पानी भएन बोल्दा बोल्दै मेरो घाँटी सुक्यो होइन, त्यही भएर अलि मिस्टेक भयो होइन, त्यसलाई मलाई माफ गरिदिनु होला जनताहरू होइन, तपाईँहरू आमा दाजु भाइ बहिनीहरू मलाई माफ गर्नुहोस्।
सुक्यो हो, अलिकति घाँटी सुकेर मिस्टेक भयो, त्यो केही फरक पर्दैन। होइन होइन, तपाईँले राम्रो देशभक्ति गीत गाउनुभएको छ। यो तपाईँको गीत सुनेर सारा नेपाली दाजुभाइ दिदीबहिनी पहाड हिमाल तराईका नागरिकहरूले चाहिँ तपाईँको गीतलाई चाहिँ मन पराइदिनुहुन्छ, किनभने यस्तै नेपालीमा चाहिँ राष्ट्रिय गीतको चाहिँ माया हुनु पर्यो होइन, त्यस कारणले मात्रै अनि देश सम्पन्न हुन्छ।
र
जस्तै अहिले तपाईँले एउटा मिठो गीत सुनाउनु भयो, अर्को पनि एउटा गीत आउँछ भने एउटा गाइदिनुहोस् न।
हस्, पुरानो हुँदैन
एकदम तपाईँको स्वर मिठो छ, आवाज मिठो छ। तपाईँ सङ्गीततर्फतिर चाहिँ जानुहोस्, सङ्गीतको काम चाहिँ लाइनतिर जानुहोस्। किनभने तपाईँले अहिलेदेखि सङ्गीतमा चाहिँ त्यो अलिकति मेहनत गऱ्यो भने कला क्षेत्रमा, गायन क्षेत्रमा तपाईँ त्यहाँनिर भनौँ न जोड्नु भयो भने भोलिको दिनमा तपाईँ राम्रो कलाकार बनेर उदयमान भएर आउनुहुन्छ। जस्तै अहिले बालेन सरकार आउनुभएको छ, युवाको प्रधानमन्त्री बनेर आउनुभएको छ, त्यस्तै कलाकार क्षेत्रमा पनि तपाईँले यसरी नै मेहनत परिश्रम गऱ्यो भने कला क्षेत्रमा पनि, एउटा गायन क्षेत्रमा पनि तपाईँ भोलिको दिनमा चाहिँ राम्रो कलाकार बनेर उदाउनुहुन्छ।
हजुर
त्यस कारणले म गणेश बज्राचार्य नेपाल नागरिकको खबरबाट के सल्लाह दिन चाहन्छु भने तपाईँ अरू कामभन्दा पनि यो सङ्गीत गायनतिर चाहिँ तपाईँ अलिकति क्लास लिनुहोस्, कहीँ गएर तपाईँ एउटा क्लास लिनुहोस् र तपाईँ आफ्नो गुरुबालाई चाहिँ पनि एउटा जानकारी गराउनुहोस्। म एउटा सङ्गीततिर मलाई चाहिँ इच्छा छ, म सङ्गीततर्फतिर म काम गर्छु, सिक्छु, मलाई तपाईँले केही हेल्प गर्नु पर्यो, मद्दत गर्नु पर्यो भनेर तपाईँ आफ्नै गुरुबासँग चाहिँ जुन गुरुबाले तपाईँलाई माया दिनुहुन्छ त्यो गुरुबासँग तपाईँ एउटा कुरा आफ्नो मनको कुराहरू क्लियर राख्नुहोस्। त्यो गुरुबाले तपाईँको यो जुन सङ्गीतमा चाहिँ एउटा कलाकार बन्ने चाहिँ सपनालाई चाहिँ पुरा गर्नुहुन्छ होला। भर्सक अब त्यस्तै दैवको भनौँ न कृपा रह्यो भने अरू नागरिकबाट पनि, अरू भनौँ न यो कलाको प्रेमीहरूले पनि तपाईँलाई अलिकति आर्थिक सहयोग पनि गर्ला। तपाईँले राम्रो काम गर्नुहोस्, अब काम गर्नुहोस्, फलको आश नगर्नुहोस्। भविष्यमा तपाईँ एउटा कला क्षेत्रमा एउटा म ठुलो मान्छे बन्छु भनेर सपना देख्नु भएको छ भने त्यो सङ्घर्षमा तपाईँ अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना भन्दै आज बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।